Do you recommend fresher engineers to work in Japan? दाइ, मैले यो कलेजमा चाहिँ इन्जिनियरिङ गर्दैछु, ब्याचलर पछि चाहिँ जापान आउने सोच्दैछु, कस्तो हुन्छ? यस्तो खालको क्वेसनहरू चाहिँ धेरै मेसेन्जरमा, त्यसपछि कमेन्ट सेक्सनहरूमा चाहिँ आइरहेको हुन्छ, आइरहेको छ। र मैले चाहिँ यही विषयमा चाहिँ आज भिडियो नै बनाउँदैछु। पहिलो कुरा भनेको कसैले चाहिँ कसैलाई सजेसन दिँदैछ भने सजेसन दिने मान्छेले गर्ने कुरा भनेको उसको नलेजको आधारमा र उसको एक्सपिरियन्सको आधारमा हो। र केही कुराहरू चाहिँ सेयर गर्न सक्छु जसले गर्दाखेरिमा डिसिजन मेकिङमा चाहिँ हेल्प होस्। तिम्रो अप्सन के छ क्या, ब्याचलर कम्प्लिट गर्दै गर्दाखेरिमा तिमीसँग अप्सनहरू चाहिँ के के छ भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट रोल गर्छ भनौँ न लाइफमा। Take a decision and make it correct क्या। कसैको पनि कुरा यो ठिक यो बेठिक भन्ने कुरा हुँदैन। जापानमै आउने पनि कति इन्जिनियरहरूको एक्सपिरियन्स चाहिँ राम्रो छ, उनीहरूको एकदम राम्रो भइराखेको पनि छ र कतिजनाको चाहिँ एकदम एक ब्याड एक्सपिरियन्स छ क्या जापानसँग। र जुनसुकै देशमा जाने मान्छेहरूसँग पनि त्यही छ, नेपालमै बस्नेहरूको पनि त्यही छ। नेपालमै बसेर पनि कति धेरै मान्छेहरूले चाहिँ राम्रो गर्नुभएको छ भने कतिको एक्सपिरियन्स चाहिँ नराम्रो छ। सो त्यही भएर what are your options के, ब्याचलर कम्प्लिट गर्दै गर्दाखेरिमा चाहिँ तिम्रो अप्सनहरू चाहिँ के के छ, तिमीले फर्स्टमा चाहिँ केलाई प्रायोरिटी दिन चाहन्छौ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ। सो त्यही भएर त्यो तरिकाले चाहिँ डिसिजन लिँदाखेरिमा चाहिँ सजिलो हुन्छ होला। र अब जापानको कुरा गर्ने हो भने चाहिँ जापान टेक्नोलोजीको लास्टै खतरा देश हो। यहाँ यति धेरै सिस्टम छ, यति धेरै टेक्नोलोजी छ, यति धेरै सिक्न सकिने कुराहरू छ, तर त्यो सँगसँगै यति धेरै च्यालेन्जहरू पनि छ, लास्टै धेरै च्यालेन्जहरू पनि छ। फर्स्ट च्यालेन्ज भनेको त ल्याङ्ग्वेज ब्यारियर हो। ल्याङ्ग्वेजै हुन्न भने जतिसुकै टेक्नोलोजी भए पनि सिक्न सकिन्न क्या, एउटा भनेको त्यो हो। र अर्को भनेको चाहिँ अब तिमी यहाँ आएर, मैले अरू भिडियोमा पनि भनिरहेको छु यो कुरा चाहिँ, तिमी यहाँ आएर गर्ने काम चाहिँ के हो भन्ने कुराले एकदमै फरक पार्छ क्या तिम्रो करियरलाई चाहिँ। यहाँ जापानमा चाहिँ के हुन्छ भने इन्जिनियरको, अब जस्तै हाम्रो नेपालमा चाहिँ इलेक्ट्रिकल इन्जिनियर भनेर चाहिँ ठ्याक्कै इलेक्ट्रिकल इन्जिनियरको भनेर काम छुट्याएको हुन्छ नि, जापानमा चाहिँ अलिकति फरक छ क्या त्यो सिकाउने तरिका चाहिँ। यहाँ चाहिँ इलेक्ट्रिकल इन्जिनियर अथवा सिभिल इन्जिनियर भनेर भन्दा पनि डिप्लोमा कोर्स जस्तो चाहिँ गर्छन्, त्यसपछि चाहिँ उनीहरू काममै गरेर सिक्ने हो क्या, काम गर्दै सिक्दै, काम गर्दै सिक्दै, काम गर्दै सिक्दै गर्ने हो। र केही सर्टेन वर्षपछि चाहिँ 3 वर्ष, 4 वर्ष, 5 वर्षपछि चाहिँ उनीहरू त्यो फिल्डमा चाहिँ प्रोफेसनल हुँदै हुँदै जाने हो। त्यो कुराले चाहिँ एकदम नेपालको र जापानको एकदमै डिफ्रेन्स चाहिँ त्यो कुरामा छ। जस्तै मानौँ तिमीले चाहिँ एउटा इन्जिनियरिङ गरेका छौ, तिमीलाई चाहिँ यहाँ आएर तिमी यस्तो खालको काममा पऱ्यौ जुनमा चाहिँ तिम्रो त्यति ग्रोथ हुन्न क्या। खालकोमा पऱ्यौ भने त तिमीले 4-5 वर्ष स्पेन्ड गर्दै गर्दाखेरिमा त तिमीमा ग्रोथ भएन। अथवा तिम्रो जुन इन्जिनियरिङ फिल्ड थियो, सिभिल इन्जिनियरिङको फिल्ड थियो भने तिम्रो अलिकति इलेक्ट्रिकल फिल्डमा पनि यहाँ मान्छे राखिदिन्छ क्या, यहाँ मान्छे राखिदिन्छ। किनभने सिकाउने हो हामीले नै, यहाँ आएपछि चाहिँ हामीले आफैले सिकाउने हो भन्ने तरिकाले चाहिँ हामीले नै सिकाउने हो, सिकाएपछि सिकिहाल्छ, ल्याङ्ग्वेज पनि सिक्छ, काम पनि सिक्छ भन्ने तरिकाले चाहिँ राख्छ मान्छे। त्यही भएर यदि तिम्रो चाहिँ फरक परिदियो, तिम्रो जुन इन्ट्रेस्ट थियो नि, जे चाहिँ तिमीले खोजिरहेको थियौ, जापान गएर चाहिँ यो सिक्छु भनेर खोजिरहेको थियौ, तर त्योभन्दा तिम्रो काम चाहिँ फरक परिदियो भनेदेखि स्किल त तिम्रो डेभलप हुन्छ डेफिनेटली, तर तिमीले इन्ट्रेस्टभन्दा फरक फिल्डमा चाहिँ तिम्रो ग्रोथ हुन्छ क्या। 4-5 वर्षसम्म काम गर्दाखेरिमा तिमी अर्कै फिल्डमा चाहिँ एक्सपर्ट भएर अथवा अर्कै फिल्डमा चाहिँ राम्रो भएर निस्किन्छौ। राम्रो हुनु त राम्रो कुरा हो, तर तिमीले सोचे जस्तो त भएन नि त। त्यसपछि पनि निस्किन्छ अपर्च्युनिटीहरू त ननिस्किने होइन, तर भन्न खोजेको अब तिमीसित भएको यहाँ ग्रो गरेको स्किलको चाहिँ डिमान्ड कति छ भन्ने कुरा। त्यही भएर धेरै कुरा फरक पार्ने भनेको तिमी यहाँ आएर गर्ने काम चाहिँ के हो भन्ने कुराले चाहिँ लास्टै धेरै फरक पार्छ। त्यही भएर डिसिजन लिऊ, आउने हो भने पनि एकदम बेस्ट छ। एकदम काम चुज गर्दाखेरिमा चाहिँ राम्रो काम चुज गरेर आऊ। 2-4 वर्ष चाहिँ गाह्रो हुन्छ नै डेफिनेटली, भने ल्याङ्ग्वेज पनि हुँदैन, त्यसपछि आफ्नो फुल स्किलहरू चाहिँ यहाँ देखाउन सकिन्न क्या। अनि जब आफ्नो फुल क्यापासिटीमा यहाँ काम गर्न सकिन्न त्यसपछि अलिकति चित्त बुझ्दैन। र सर्टेन वर्षपछि चाहिँ तिमीले आफूले गर्ने फिल्डको चाहिँ तिमी त्यही काम गरिराख्दा पढ्दै गर्दै पढ्दै गर्दै गर्दै गर्दाखेरिमा चाहिँ तिमीलाई स्किलहरू पनि डेभलप चाहिँ हुन्छ। त्यही भएर फ्युचरमा चाहिँ त्यसले डेफिनेटली हेल्प चाहिँ गर्छ नै होइन। तर आफ्नो अप्सन चाहिँ के के छ, अप्सनहरू चाहिँ ट्याक्क राखेर अनि अप्सनहरूमा चाहिँ कम्पेरिजन गर्दाखेरिमा चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ। त्यही भएर म रेकमेन्ड गर्दाखेरिमा पनि एज अ जेनरल रूपमा पब्लिकमा बोल्दाखेरिमा चाहिँ राम्रो नराम्रो भनेर कुरा गर्नुभन्दा पनि तिमीसित भएको अप्सनहरू मध्ये चाहिँ एउटा चुज गर्दाखेरिमा चाहिँ राम्रोमा पर्छ कि जापान राम्रोमा पर्छ कि अथवा जापानभन्दा बेटर अप्सनहरू केही हुन्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ। सो त्यसरी चाहिँ डिसिजन लिँदाखेरिमा चाहिँ ठिक हुन्छ भनेर रेकमेन्ड गर्छु म चाहिँ जुनियरहरूलाई है त। Okay, bye, thank you for watching।